सबैजनालाई फेरि पनि स्वागत छ मेरो छोटो मिठो भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि दीपावली कस्तो मनाउनु भयो? झिलिमिली झिलिमिली दीपावली दसैँ मनाएर दीपावली पनि सकिसकेको छ। आउँदै गरेको छठलाई पनि, छठ आउँदैछ, सबैजनालाई शुभकामना दिन चाहन्छु भन्दै अहिले चाहिँ म छोटो मिठो भ्लग लिएर हिँड्दैछु। आज सन्डेको दिन छ, म चाहिँ बाहिर जाँदैछु अनि थोरै छोटो भ्लग बनाउँदै हिँड्दैछु नि त। अनि उसो म चाहिँ घरदेखि भर्खरै निस्केको। अहिले चाहिँ म यहाँदेखि दिदीहरूको घर जानुपर्ने हुन्छ। एकदमै मान्छेको भिड छ नि त अहिले, बेसी हल्ला खल्ला पुरै हिँड्दैछु। गर्मी गर्मी भइसक्यो नि त, कपाल झरेर यस्तो भइसक्यो। कपाल चाहिँ यहाँको पानीले झर्ने रहेछ पुरै। जाँदैछु गाइसहरू, मेरो भ्लग हेरिदिनु होला भन्दै अहिले चाहिँ म जाँदै गरेको छु है त। भर्खर रेल आएको जस्तो छ, धेरै भिड छ मान्छेहरू। भिड छ, जाँदै गर्दै भाइ भिड छ है त। अहिले चाहिँ म समुन्द्रको छेउतिर आइरहेको छु। यहाँ चाहिँ एकदम टाढा हो नि त, अनि हिँड्दै हिँड्दै आगो लगाएर आएको। एकदम समुद्रको नजिक यहाँ चाहिँ यति धेरै टुरिस्टहरूले पारीको मान्छेहरू आउँदो रहेछ। अनि म चाहिँ हिँड्दैछु पारी समुद्र हिँड्दैछु। एकदम गाह्रो छ, मैले सेल्फी स्टिक बोकेको छैन, यत्तिकै हिँड्दैछु। यहाँ चाहिँ हिँड्दैछु, मान्छेहरू चाहिँ यत्तिकै खाँदैछ। कस्तो दामी दामी बाटो घरहरू बनिँदो रहेछ, कुकुरहरू र यो हिँड्दैछु। म चाहिँ किन्दैछु गाइस, समुद्रको छेउ चाहिँ हिँड्दैछु। यहाँ चाहिँ कति मान्छेहरू फिसिङ गर्न घुम्न लगाइरहेको, बोर्डहरू हेर्नु त कुद्दैछ। प्राइभेट कार पार्कहरू, कारहरू पार्क गर्ने ठाउँ रहेछ। त्यो मोटो मान्छे जस्तो काम गर्दैछ। पानी आइसकेको छ गाइस यहाँनिर पुरै। अहिले चाहिँ म यहाँनिर फेरीको छेउछाउ आइसकेको छु, हिँड्दैछु। भोक भोक पनि लाग्दैछ, गर्मी पनि हुँदैछ। समुद्रको छेउछाउमा त पुरा महँगो हुन्छ होला खानेकुरा पनि। मान्छेहरू चाहिँ समुद्रको छेउछाउमा बसेर खाँदैछ पुरै। यहाँ यो लुकीमा यहाँ चाहिँ बस्दैछ, यसलाई भेट्न आएको, बाँध्दै बाँध्दै फेरि भेट्न आएको। समुद्रको छेउछाउ हिँड्दैछु। के गर्नु, गाह्रो छ जिन्दगी। अब बाटो क्रस गर्नुपर्ने हुन्छ गाइस है। धेरै मान्छे छ, फिसिङ गर्नेहरूदेखि लिएर सबै धेरै। अब चाहिँ हामी रोड क्रस गर्नुपर्ने हुन्छ मान्छेहरू। जाने हो खालि। यहाँनिर त्यो के भन्छ दोकानहरू कता छ, कपडा पसलहरू, यस्तो स्कर्टहरू त्यस्तोहरू।
嗰個城巴嗰陣時係獨立一間城巴公司嗰陣時。
पानी बोकेको छ त्यहीहरूले के छ होला। चार ब्याङ्क पनि बोक्नै बिर्सेछु मैले त घर।
कति राम्रो राम्रो मान्छेहरू। मौसम अहिले यस्तो छ कि गाइस।
गरम।
यो बोटिङहरू चाहिँ के गरेको है?
यहाँनिर काम गर्ने मान्छेहरू अब
अनि यता र उता घुम्दैछ होला नि।
अनि त्यो घुमेको होइन, त्यो घुमाएको नि त। अब यहाँनिर मान्छे झर्छ क्या त्यो बोटको। त्यो परको नि अब ठाउँ ठाउँ हुन्छ नि त काम गर्ने ठाउँ। अब त्यसले अब त्यहाँनिर लिएर मान्छे झर्छ, अनि त्यहाँ अर्को जाने मान्छे के बोट पार गरिदिने।
एक केटाले लगाएको जस्तो चस्मा मलाई पनि चाहिरहेको छ, यस्तो कालो चस्मा। के दिन्छ यसको बुढीले, गर्लफ्रेन्डले मार्छ।
अब त्यहाँ काम गर्ने मान्छे पर झोला
ए यहाँ यो एरियामा चाहिँ मान्छेहरू घुम्नुकै लागि आउँदो रहेछ प्रायः नि, पारीकोहरू। त्यो केटीहरू परको केटी थियो यहाँ छुँदा पनि मैला लाग्ला जस्तो छ।
त्यो त अहिले भन्दा पनि अहिले बेलुका
यो यिनीहरू त नेपालीहरू हो त्यसको टोपीमा लगाएको देखेर थाहा। मलाई यस्तो पेन मनपर्छ केटीले लगाएको। अँ यस्तो ज्यान हो नि मेरो नि। अब चाहिँ हामी टोइलेटतिर जाँदैछौँ गाइस। यस्तो राम्रो ठाउँमा आएको छु, अब अलिक टोइलेट पनि जानु पऱ्यो नि त। समुद्र फिसिङ गर्दैछ गाइस है। अब म चाहिँ आएको, घाम पनि लागिरहेछ पुरै होइन। कोहीजना बुढो चाहिँ फिसिङ गर्दैछ, एक लाठी दिएर तल झारिदिनु क्या भनेर सोध्यो भने मार्छ होला है। यहाँनिर यस्तो छ गाइस है, यस्तो छ। मान्छेहरू सब छुट्टी मनाउँदैछ, हिँडिरहेको छ। जे म चाहिँ यता छु गाइस है। यस्तो छ, यस्तो लागिरहेको छ त। यस्तो समुद्र हरियोहरू छ सबै। आया यो मैले चार्जमा हालेर चलाएको नि त, पुरा उ भइरहेछ। के हेर्दो रहेछ यहाँनिर, सेलिब्रेसन गर्दैछ, बर्थडे सेलिब्रेसन गरेको। कोही मान्छे एक्लै भएर यस्तरी बसिरहेको छ। अन्त छिर्नु चाहिँ कहाँदेखि छिर्नु, कहाँदेखि छिर्दो रहेछ? यस्तो छ गाइस आजको फिसिङ चाहिँ। कस्तो मैला न मैला छ पानी त। बिहान फिसिङ छ गाइस है। माथि घरमाथि डल्लो डल्लो पनि रहेछ। यस्तै रहेछ यहाँको चलन। पिरो वर्ष वर्षा बिजुली यस्तो छ, सबै घुमिरहेको छ। ल सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ मेरो भिडियो लामो भयो भन्दै छोटो मिठो भिडियोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट एन्ड सेयर, नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ गाइस है। यति भन्दै आजलाई चाहिँ म तपाईँहरूकै जेनीमा चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye, love you guys, Maya Maya.